के तपाईँले कहिले जीवनमा हार महसुस गर्नुभएको छ? छ भने आउनुहोस्, परमेश्वरको वचनबाट शान्ति, उद्देश्य र अटल आशा विश्वास खोजौँ।
सबैलाई जय मसीह। म निशान बस्नेत। आजको सन्देशमा नशा र लत जीवनको विनाश तर परमेश्वरको उपचार, Addiction Destructions of Life but God's Healing भन्ने शीर्षकमा हेर्नेछौँ। प्रियहरू, आजको संसारमा हामी धेरै कुराहरूमा लतमा परिरहेका छौँ। फोन, सामाजिक सञ्जाल, खेल, अश्लीलता, लागु पदार्थ र मदिरा जस्तो कुराहरूमा अहिलेको पुस्ता चाहिँ फसिरहेको, दुर्व्यसनमा फसिरहेको, होइन, लतमा फसिरहेको, नसामा फसिरहेको हामी देख्न सक्छौँ। बालकदेखि वृद्धसम्मका अहिलेका पुस्ताहरूमा पनि यो रोग जस्तै भएर आएको हामी देख्न सक्छौँ। सुरुमा यो कुराहरू ससानो जस्तो लाग्छ, तर यो लतले हाम्रो जीवन, परिवार, सम्बन्ध र आत्मिक जीवनलाई नष्ट गर्दछ। सबैभन्दा दुःखको कुरा चाहिँ यो लत र नसाले चाहिँ हाम्रो आत्मिक जीवनलाई नष्ट गर्दछ, परमेश्वरबाट टाढा राख्दछ, आफ्नो परिवारबाट टाढा राख्दछ। अनि त्यति मात्र नभएर यसले चाहिँ वैवाहिक जीवन, साथीसँगको जीवन, साथीसँगको मित्रतालाई पनि यसले चाहिँ बिगार्दछ। यसले चाहिँ मानिसलाई एक्लो बनाउँछ र मानिसलाई तनावमा, चिन्तामा, त्यति मात्र नभएर यसले चाहिँ मानिसको ज्यान धरी लिन सक्छ। परमेश्वरले हाम्रो जीवनको हरेक पाटोमा चासो राख्नुहुन्छ। उहाँ भन्नुहुन्छ पहिलो कोरिन्थी 6:19-20मा, तिमीहरूका शरीरहरू पवित्र आत्माको मन्दिर हुन्, तिमीहरू आफैमा होइन परमेश्वरको लागि हौ। हाम्रो शरीर र मन परमेश्वरको सम्पत्ति हो, यसलाई नष्ट गर्नु पाप हो। अब हामी नसाले चाहिँ हाम्रो जीवनमा कस्तो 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 भूमिका खेल्दछ, नसा र लतले गर्दा हाम्रो जीवन कस्तो हुन्छ त भन्ने विषयमा प्रियहरू हामी हेरौँ। नसाले जीवनलाई विनाश गर्दछ। मोबाइल, सामाजिक सञ्जाल, खेल र अश्लीलताले हाम्रो समय र ध्यान चोर्छ। त्यति मात्र नभएर हाम्रो स्वास्थ्य पनि चोर्दछ। लागु पदार्थ, मदिरा जीवनको शरीर, मन र सम्बन्धहरू यसले नष्ट गर्दछ। हामी देख्न सक्छौँ मोबाइलमा आज कति बच्चाहरू लतले गर्दाखेरि, मोबाइलको त्यो लतले गर्दाखेरि आज कति बच्चाहरूको मानसिकतामा धेरै असर परिरहेको हामी देख्न सक्छौँ है। आज अश्लीलतामा अहिलेका युवाहरू धेरै फसिरहेको हामी देख्न सक्छौँ। लागु पदार्थमा धेरै फसिरहेको हामी देख्न सक्छौँ र मदिरा जस्तो कुराहरूमा धेरै फसिरहेको हामी देख्न सक्छौँ। हाम्रो नजिकैको हाम्रो घर परिवार या छरछिमेकमा पनि हामी देख्न सक्छौँ, दाइले रक्सी खाएर भाउजू पिटेको अनि धेरै घटनाहरू त्यस्ता हामी यो लतको कारणले, नसाको कारणले हामी देख्न सक्छौँ है। जो आफ्नो आत्मालाई विनाश गर्छ ऊ आफैलाई नष्ट गर्छ भनेर बाइबलले भन्दछ। जब हामी यी लतमा फस्छौँ हामी आफैलाई नष्ट गर्दछौँ प्रियहरू। आफूलाई मात्र नभएर यसले चाहिँ परिवार, समाज र एउटा आत्मिक जीवनलाई पनि नष्ट गर्दछ। लतले आत्मिक जीवनलाई कमजोर पार्छ प्रियहरू। हामीले प्रभुसँगको सम्बन्धलाई कम महत्त्व दिन्छौँ जब हामी चाहिँ लतमा फस्दछौँ। अनि जब हामी परमेश्वरसँगको सम्बन्धलाई चाहिँ कम गर्छौँ नि, त्यसपछि चाहिँ हामी परमेश्वरबाट टाढा हुन्छौँ र शैतानले हामीलाई जकड्छ, शैतानले आफ्नो मुठीमा लिन्छ अनि शैतानको अनुसार तपाईँ चल्नुपर्ने हुनेछ। त्यही भएर शैतानलाई आफ्नो जीवन नदिनुहोस्, तर परमेश्वरसँग नजिक भएर प्रार्थनामा, बाइबल अध्ययन र पवित्र कर्महरू समयमा बिताउनुहोस्। परमेश्वरले भन्नुहुन्छ, आत्माले जीवन चाहन्छ, शरीरले मात्र मरेको जीवन चाहन्छ, तर म येशू जीवन र जीवनको सम्पूर्णता दिन आएको छु। मुक्तिको मार्ग प्रभु येशूमा मात्र छ प्रियहरू। येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ। कुनै पनि लत, पाप वा बन्धनमा उहाँले मुक्त गर्न सक्नुहुन्छ। प्रार्थना गर्नुहोस्, पापको स्वीकार गर्नुहोस् र त्यसलाई परमेश्वरको अगाडि लैकन प्रार्थना गर्नुहोस्, आफूलाई सरेन्डर गर्नुहोस्। आफ्ना भएका खराब बानीहरू, नशा, लत, नराम्रो कुराहरूलाई चाहिँ परमेश्वरको समक्ष लगेर आफ्नो सरेन्डर गर्नुहोस्। यो कुराहरू चाहिँ प्रियहरू प्रभु मात्र छुटकारा छ। जब तपाईँको समस्या लतको बानी, नसाको बानीलाई परमेश्वरको समक्ष लगेर तपाईँले सरेन्डर गर्नुहुन्छ नि, अनि अवश्य तपाईँले छुटकारा पाउनुहुन्छ। यदि तिमीहरू आफ्नो पापहरू स्वीकार गर्छौ, परमेश्वरले तिमीलाई क्षमा गर्नुहुन्छ र तिमीलाई शुद्ध बनाउनुहुन्छ भनेर पहिलो यूहन्ना 1:9 लेखेको छ।
सामाजिक सञ्जाल, खेल र अन्य लतहरू नियन्त्रण राख्न दैनिक जीवनमा अनुशासन लागू हुनुपर्दछ प्रियहरू। जब हामीसँग अनुशासन हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ, त्यसपछि हामीले चाहिँ यो लतबाट छुटकारा पाउँदछौँ। जीवन बदल्ने व्यवहारहरू अपनाउनुहोस् है। नियमित प्रार्थना र बाइबल अध्ययन गर्नुहोस्। स्वास्थ्य साथी र समुदायमा समय बिताउनुहोस्। आफ्नो समय उपयोगी र सकारात्मक कुरामा लगाउनुहोस्। स्वास्थ्य जीवनशैली अपनाउनुहोस् है। आफ्नो पवित्र आत्माको भरिपूर्ण भरिनुहोस्, उहाँको अगुवाईमा हिँड्नुहोस्। पुरा विश्वासले मात्र तिमीहरूले संसारमा विजय पाउने छौ भनेर पहिलो यूहन्ना 5:4 लेखिएको छ। त्यही भएर प्रियहरू, नशा र लतले केवल हामीलाई मात्र होइन, हाम्रो परिवार र समाजलाई पनि असर गर्दछ। तर येशूमा भरोसा राखेर हामी मुक्त हुन सक्छौँ। आजै प्रभुसँग आफ्नो जीवन सुम्पनुहोस्। उहाँले तपाईँलाई नयाँ जीवन, शान्ति र खुसी दिनुहुनेछ। त्यही भएर आफूलाई चाहिँ परमेश्वरको नजिक लानुहोस् र सरेन्डर गर्नुहोस्। प्रभु, मेरो शक्तिले, मेरो बलले म केही पनि गर्न सक्दिनँ। मेरो नशा, लत जस्ता नराम्रो बानीहरूलाई चाहिँ तपाईँले नै त्यसबाट छुटकारा दिनुहोस् भनिकन प्रार्थना गर्नुहोस्। आउनुहोस् प्रियहरू, हामी यो नशा र लतलाई आजै यसै घडी यसै क्षण परमेश्वरको नाउँमा यसलाई चाहिँ हामी हकारौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक मेरो परमेश्वर, म तपाईँ समक्ष आज मेरो प्रिय साथी, परिवार र अरू कुनै व्यक्ति जसले मोबाइल, सामाजिक सञ्जाल, अनियन्त्रित खेल, अश्लीलता, लागु पदार्थ र मदिराको लतमा फँसेका छन्, उनीहरूको मुक्ति र सुधारको लागि म प्रार्थना गर्दछु। तपाईँको कृपाले उनीहरूको मन र शरीरलाई सफा गर्नुहोस् प्रिय प्रभु। तिनीहरूलाई यी सबै लत र बानीबाट मुक्त बनाउनुहोस्। उनको जीवनको तपाईँको प्रेम, शान्ति र आत्मबलले भरिदिनुहोस्। हे परमेश्वर, उनीहरूको नजर, सोच र क्रियाकलापमा तपाईँको प्रकाश, तपाईँको ज्योति र तपाईँको उपस्थिति रहिरहेको होस्। तिनीहरूलाई सही मार्ग देखाउनुहोस्, सही निर्णय लिन सहयोग गर्नुहोस् र नयाँ सकारात्मक बानीको विकास गर्नुहोस्। तपाईँको असीम कृपाले उनीहरूलाई विश्वास र आशामा भरिदिनुहोस्। म विश्वासको साथ प्रार्थना गर्दछु कि तपाईँले मेरो प्रियजनहरू यी सबै नशा र लतबाट पूर्ण रूपमा मुक्त गर्नुहोस् र तिनीहरूको जीवनमा उज्यालो र शान्तिले छाएको होस् र यो नशा र लत जस्तो नराम्रो शैतानको चालबाट तपाईँले चाहिँ छुटकारा दिनुहोस् प्रभु। धन्यवाद। येशू प्रभुको उच्च र पवित्र नाउँमा आमेन।